Good morning class. आज हामी कुरो गर्नेछौँ हिट च्याप्टरको one of the important topic, that is anomalous expansion of water. धेरै नै इम्पोर्टेन्ट छ, एसईईमा धेरैचोटि क्वेसन आएको छ र एकदमै इजी कन्सेप्ट छ। डेफिनेसनलाई नहेर पहिला कन्सेप्ट बुझौँ, त्यसपछि हामी डेफिनेसनलाई ब्रेकडाउन गर्नेछौँ। एनामोलस एक्सपेन्सन अफ वाटर, नेपालीमा यसलाई भन्छ पानीको अनौठो गुण, अजीब गुण। एनामोलस मतलब भयो अनौठो, अजीब है। सो पानीको एउटा अजीब प्रोपर्टी छ, त्यसको बारेमा कुरो गरौँ। यो कुरा बुझ्नको लागि एउटा सानो मन्त्र हामीलाई बुझ्नुपर्ने। के बुझ्नुपर्ने कि कुनै कुरालाई जब हामी हिट गर्छौँ हैन, त उसको भल्युम बढ्छ र डेन्सिटी घट्छ। कुनै कुरालाई हिट गर्दाखेरि भल्युम बढ्छ र डेन्सिटी घट्छ। त्यस्तै कुनै कुरालाई इफ हामी कुल गर्छौँ भने उसको भल्युम घट्छ र डेन्सिटी बढ्छ। यो मन्त्र याद राख्नु। फेरि बुझ, हिट गर्दाखेरि के हुन्छ? कुनै कुरामा हिट गर्छु भने त्यो कुनै कुरालाई हामी जब हिट गर्छौँ भने मोलिक्युल्सहरूमा काइनेटिक एनर्जी बढ्छ। काइनेटिक एनर्जी बढ्नु मतलब मोलिक्युल्सको मोसन बढ्नु, र मोलिक्युल्सको मोसन बढ्यो भने भल्युम बढ्छ, किनभने मोलिक्युल्सहरू यताउता मुभ गर्छ है। सो हिट गर्दाखेरि मोसन बढ्छ, त्यही भएर भल्युम बढ्छ, र भल्युम बढ्यो भने डेन्सिटी घट्छ, किनभने भल्युम र डेन्सिटी इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यस्तै कुनै कुरालाई कुल गर्छु भने मोलिक्युल्सको मोसन कम भइदिन्छ। मोसन कम भइदियो भने मोलिक्युल्सहरू नजदिक आउँछ, नजदिक आयो भने भल्युम घट्छ, र भल्युम घट्यो भने डेन्सिटी बढ्छ। सो यो मन्त्र चाहिँ यसरी काम गर्छ हरेक कुराको लागि, बट पानीको लागि अलि अजीब छ। के छ हेर, मान कि यो वाटर छ है, यो वाटर छ र अहिले वाटरको टेम्परेचर छ 20 डिग्री सेल्सियस, ठिक छ। यसलाई कुल गरौँ, यसलाई गर्ने हामी कुल। कुल गरेर पानीलाई हामी ल्याइदियो अब कतिमा? 4 डिग्री सेल्सियसमा, ठिक छ। तब हेर त, कुनै कुरालाई हामी कुल गर्छौँ भने के हुन्छ? भल्युम घट्छ र डेन्सिटी बढ्छ है। जुन हाम्रो फिजिक्सको रुल छ, कुल गर्दाखेरि भल्युम घट्नु र डेन्सिटी बढ्नु। अब यो वाटरलाई हामी अझै कुल गरौँ, अझै यो वाटरलाई हामी के गरौँ? कुल गरौँ। कतिसम्म कुल गर्ने? वाटरलाई अब कुल गरौँ 0 डिग्री सेल्सियससम्म। त कुल गर्दाखेरि के हुनुपर्ने? भल्युम घट्नुपर्ने, डेन्सिटी बढ्नुपर्ने। बट यहाँ अजीब फन्डा भइदिन्छ वाटरसँग। यहाँ के हुन्छ? उल्टा भइदिन्छ, भल्युम बढ्छ र डेन्सिटी घट्छ। फिजिक्सको रुलै ब्रेक भइदियो। कुल हुँदाखेरि भल्युम घट्नु, डेन्सिटी बढ्नु, बट यो केसमा के भइदिन्छ? भल्युम बढ्छ र डेन्सिटी घट्छ है। त्यही भएर यहाँको जुन अजीब काण्ड भइरह, यहाँ जुन पानीले जुन अजीब प्रोपर्टी सो गर्छ, यो प्रोपर्टीलाई भन्छ एनोमोलस एक्सपेन्सन अफ वाटर। के भयो हेर त, भल्युम बढ्यो। भल्युम बढ्नु मतलब के हुन्छ? एक्सप्यान्ड हुनु, एक्सपेन्सन हुनु। र भल्युम घट्नु मतलब के भयो? कन्ट्र्याक्सन, कन्ट्र्याक्सन है। सो यहाँ के भयो? 4 देखि 0मा कुल डाउन गर्दाखेरि भल्युम घट्नु, डेन्सिटी बढ्नु पर्यो, तर भयो के? भल्युम बढ्यो, डेन्सिटी घट्यो, ठ्याक्क उल्टा भइदियो। सो यो 4 देखि 0को केसमा जुन पानीको अजीब गुण देखाइरहेछ, यही अजीब गुण, यही अजीब प्रोपर्टीलाई भन्छ एनामोलस एक्सपेन्सन अफ वाटर। अब डेफिनेसनलाई ब्रेकडाउन गरौँ। The abnormal अथवा अनयुजुअल प्रोपर्टी, मतलब अलग गुण, अजीब गुण है, अफ वाटर इन which, जुनमा when water is cool down from 4 degree Celsius to 0 degree Celsius, 4 देखि 0 डिग्री सेल्सियसमा जब वाटरलाई कुल डाउन गर्छ, it expand instead of contract. Cool गर्दाखेरि भल्युम घट्नु पर्यो, घट्नु मतलब के भयो? कन्ट्र्याक्ट हुनु। तर कन्ट्र्याक्ट हुनुको सट्टा भइ के रहेछ? भल्युम बढिरहेछ, मतलब एक्सपेन्सन भइरहेछ, एक्सप्यान्ड भइरहेछ। यो प्रोपर्टीलाई भन्छ एनामोलस बिहेभियर अफ वाटर अथवा एनामोलस एक्सपेन्सन अफ वाटर, ठिक छ। सो यो छ हाम्रो यसको कन्सेप्ट। अब यसको फर्स्ट क्वेसन कि यो एनामोलस एक्सपेन्सन हुन्छ किन र यो पानीमा किन भइरहेछ हैन, र अर्को क्वेसन कि यसको कन्सिक्वेन्सेसहरू के छ, यसको परिणामहरू के के भयो त, त्यसको बारेमा हामी कुरो गरौँ अब, ठिक छ। सो यहाँसम्म बुझेनौ भने कन्सेप्ट एकचोटि भिडियोलाई रिवाइन्ड गरेर राम्ररी बुझ।
हामी अहिले भर्खर पढ्यो, हिट गर्दाखेरि के हुन्छ? हिट गर्दाखेरि भल्युम बढ्छ र डेन्सिटी घट्छ। त्यस्तै कुल गर्दाखेरि भल्युम घट्नु र डेन्सिटी बढ्नु, ठिक छ। अब हेरे के भयो, जब पानी 20 डिग्री सेल्सियस जबबाट हामी जब 4 डिग्री सेल्सियसमा कुल गराएको थियो पानीलाई, है त हुन्छ के, जब हामी कुल गर्छौँ भने मोलिक्युल्समा काइनेटिक एनर्जी के हुन्छ? कम भइदिन्छ, जसले गर्दा मोलिक्युल्सको मोसन पनि कम भइदिन्छ। मोसन कम भइदिनु मतलब मोलिक्युल्सहरू नजदिक आउनु, नजदिक आउनु मतलब भल्युम घट्नु, भल्युम घट्नु मतलब डेन्सिटी बढ्नु। सो यहाँबाट यहाँ डेन्सिटी के भयो? बढ्दै आएको छ। डेन्सिटी के भयो? डेन्सिटी इन्क्रिजेस भएको छ, डेन्सिटी इन्क्रिजेसबाट। अब यहाँबाट जब हामी 0 डिग्री सेल्सियससम्म जब हामी कुल गऱ्यौँ त कुल गर्दाखेरि के भएको थियो? यहाँबाट भल्युम बढ्यो र डेन्सिटी घट्यो। मतलब यहाँसम्म, यहाँदेखि यहाँसम्म के भएको थियो? भल्युम घट्या थियो, डेन्सिटी बढ्या थियो। मतलब यहाँ आएर डेन्सिटी बढ्यो, तर यहाँबाट के भयो? डेन्सिटी घट्दै गयो। त म्याक्सिमम डेन्सिटी कहाँ छ? 4 डिग्री सेल्सियसमा। सो क्वेसन सोधिन्छ कि पानीको डेन्सिटी सबभन्दा बढी कुन टेम्परेचरमा हुन्छ? याद राख्नु, 4 डिग्री सेल्सियसमा पानीको म्याक्सिमम डेन्सिटी हुन्छ। कति हुन्छ त्यो डेन्सिटी? त्यो डेन्सिटी हुन्छ 1000 केजी पर मिटर क्युब, ठिक छ। अथवा सिजिएसमा हामी भन्छौँ 1 ग्राम पर सेन्टिमिटर क्युब, ठिक छ। सो यो हाम्रो पानीको डेन्सिटी म्याक्सिमम हुन्छ 4 डिग्री सेल्सियसमा। यता के भयो? घट्छ। यता के भयो? बढ्छ, ठिक छ। अब एकचोटि उल्टा गरौँ त, कुल बुझ्यौँ हामी, अब हिट गरौँ त। सो 0 डिग्रीबाट 4 डिग्री सेल्सियससम्म हामी हिट गर्छौँ भने के हुन्छ? हिट हुँदाखेरि के हुनु पर्यो? भल्युम बढ्नु पर्यो, डेन्सिटी घट्नु पर्यो। बट यसमा उल्टा भइदिन्छ, किनभने 4देखि 0 यहीको बिचमा पानी अजीब प्रोपर्टी देखाउँछ। 0देखि हामी हिट गर्छौँ भने 4 डिग्री सेल्सियसमा भल्युम बढ्नु पर्यो, डेन्सिटी घट्नु पर्यो। बट हुन्छ के? भल्युम घट्छ र डेन्सिटी बढ्छ। यहाँबाट के हुन्छ? भल्युम घट्छ र डेन्सिटी बढ्दा बढ्दै 4 डिग्री सेल्सियससम्म बढ्छ। र यहाँदेखि फेरि नर्मल फिजिक्स, 4देखि फेरि हामी 20 हिट गर्छौँ भने फेरि नर्मल फिजिक्स, जुन फिजिक्सको रुल छ, भल्युम बढ्नु डेन्सिटी घट्नु, त्यो नर्मल भइदिन्छ। बस कहानी छ हाम्रो 4देखि 0 डिग्री सेल्सियसको बिचमा, यहीमा पानीको अजीब गुण भइदिन्छ। तब यहाँ सवाल आयो, पानीको यस्तो गुण भयो किन? हेर, यसको एक्सप्लेनेसन कसरी गर्ने? ओके, सो हामी के बुझौँ, पानीको जुन मोलिक्युल्सहरू हुन्छ नि, त्यो मोलिक्युल्सहरूको बिचमा एक प्रकारको बोन्डिङ हुन्छ। त्यो बोन्डिङलाई भन्छ हाइड्रोजन बोन्ड। त्यो बोन्डलाई भन्छ हाइड्रोजन बोन्ड। पानीको मोलिक्युल्सहरूको बिचमा एउटा बोन्ड हुन्छ, त्यो बोन्डलाई के भन्छौँ हामी? Hydrogen bond. अब हेर, 20देखि जब 0सम्म हामी कुल गऱ्यौँ त कुल गर्दाखेरि हुन्छ क्या? भल्युम घट्नु र डेन्सिटी बढ्नु। यो हाइड्रोजन बोन्ड के हुन्छ? नजदिक आउँदै जान्छ कि मोलिक्युल्सहरूलाई नजदिक तान्दै जान्छ। सो के हुन्छ? भल्युम घट्छ र डेन्सिटी बढ्छ। 4 डिग्रीमा आएर डेन्सिटी म्याक्सिमम। अब 4 पछि के हुन्छ? 4 पछि यदि हामी फर्दर कुल डाउन गर्यो भने यो मोलिक्युल्सहरू एरेन्ज हुन थाल्छ यस्तो हेक्जागोनल। यो भयो हाम्रो पानीको मोलिक्युल्सहरू जो चाहिँ हाइड्रोजन बोन्डको थ्रु यस्तो प्याटर्नमा एरेन्ज भइदिन्छ। यो जुन छ यो पानीको मोलिक्युल्सहरू छ है, त्यो मोलिक्युल्सहरू यो तरिकाले एरेन्ज भइदिन्छ। यसलाई भन्छ हेक्जागोनल स्ट्रक्चर, ठिक छ। 4 भन्दा तल जब हामी कुल गर्छौँ भने पानीको मोलिक्युल्स के हुन्छ? यस्तो हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज हुँदै जान्छ सब पानीको मोलिक्युल्सहरू 4 भन्दा कम हिट गर्दा, मतलब कुल गर्दाखेरि है। सो यो जब एरेन्जमेन्ट भयो त यहाँ के छ? इम्पिटी स्पेस बढ्यो। पानीको मोलिक्युल्सहरूको बिचमा यस्तो इम्पिटी स्पेस बढ्छ र स्पेस बढ्दै गयो भने यो एउटा हेक्जागोनल, यहाँ अर्को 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 धेरै हेक्जागोनल स्ट्रक्चर बन्छ।
इम्प्टी स्पेस के भयो? बढ्यो। र स्पेस बढ्नुलाई नै हामी के भन्छौँ? भल्युम बढ्नु है। सो यो हेक्जागोनल स्ट्रक्चर हुनुको कारणले गर्दा 4देखि 0 डिग्री सेल्सियसमा भल्युम बढ्छ र डेन्सिटी घट्छ। किन भल्युम बढ्छ? किनभने 4 भन्दा जब तलको टेम्परेचर पानीमा पुग्छ भने पानीको मोलिक्युल्सहरू हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज हुँदै जान्छ है। हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज हुँदै जान्छ। फेरि यतातिर हुँदैन, उतातिर हुँदैन, तर यो 4 र 0को बिचमा हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज भइदिन्छ, ठिक छ। 20देखि जब 4 टेम्परेचर भएको थियो, त पानीको मोलिक्युल्सहरू के भइरहेको थियो? नजदिक आइरहेको थियो, नजदिक आइरहेको थियो। किनभने नजदिक आइरहेको थियो भने भल्युम घटाएको थियो है। नजदिक आउँदाखेरि भल्युम घट्यो। तर 4 भन्दा जब तल आउँछ टेम्परेचर, अनि हेक्जागोनल स्ट्रक्चरमा पानीको मोलिक्युल्सहरू एरेन्ज भइदिन्छ, जसले गर्दा ग्याप बढ्छ, इम्प्टी स्पेसको ग्याप बढ्छ, स्पेस बढ्यो। स्पेस बढ्नुलाई हामी के भन्छौँ? डेन्सिटी बढ्नु, सरी, भल्युम बढ्नु। भल्युम बढ्यो भने डेन्सिटी घट्छ। सो यो हेक्जागोनल स्ट्रक्चरमा पानी एरेन्ज भइदिन्छ, त्यही भएर 4देखि 0को टेम्परेचरमा पानीले यस्तो एबनर्मल, अनयुजुअल बिहेभियर देखाउँछ। सो यो चाहिँ हाम्रो एनामोलस बिहेभियर अफ वाटर हुनुको कारण, हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज भइदिनु, 4भन्दा कममा आयो भन्ने। सो अब एनामोलस बिहेभियर अफ वाटरको कन्सिक्वेन्सेसहरू के छ? कन्सिक्वेन्सेस मतलब यसको परिणाम, एकदमै राम्रो परिणामहरू छ है। यो नभएको भए अहिले धेरै प्रब्लमहरू हुने गर्थ्यो लेकहरूमा स्पेसली। सो एनामोलस बिहेभियर अफ वाटरको कन्सिक्वेन्सेसहरू के छ? कन्सिक्वेन्सेस मतलब परिणाम है। हेर, लेकहरूमा के हुन्छ? पानी हुन्छ, त्यो त स्वाभाविक छ, पानी हुन्छ नि है। र पानी छ भने यसमा एक्वेटिक लाइफ पनि होला, माछाहरू पनि होला, वाटर एनिमल्स पनि होला, एक्वेटिक लाइफ छ। त लेकहरू कहिले पनि कम्प्लिट लेक जम्दैन, बस उसको सर्फेस जम्छ, ठिक छ। सो यहाँ भइ के रहेछ हेर, माने कि यो कोल्ड प्लेसको लेक छ है, साइबेरिया अथवा कुनै कोल्ड प्लेसेसहरूको, कोल्ड रिजनको लेक छ। त मान बाहिरको टेम्परेचर छ अहिले 20 डिग्री सेल्सियस, ठिक छ। अब टेम्परेचर डाउन भयो र आयो 4 डिग्री सेल्सियसमा। अब बाहिरको टेम्परेचर 4 डिग्री सेल्सियस छ भने पानीको सर्फेसवालाको टेम्परेचर पनि कति हुन्छ? 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियस भइदिन्छ, किनभने एटमोस्फियरको कन्ट्याक्टमा छ। सो यसको टेम्परेचर भइदियो 4 डिग्री सेल्सियस। अब 4 डिग्री सेल्सियसमा पानीको डेन्सिटी के हुन्छ? म्याक्सिमम, बढी, सबभन्दा बढी डेन्सिटी। र बढी डेन्सिटी छ भने त्यो पानी के हुन्छ? त्यो अब्जेक्ट डुब्छ। सो यहाँको पानीको डेन्सिटी सबभन्दा बढी छ, 4 डिग्री सेल्सियस पुगेको छ, त्यही भएर। सो डेन्सिटी बढी भयो भने यहाँको पानी के आउँछ? तल भइदिन्छ। यहाँको पानी आइदिन्छ तल, किनभने डेन्सिटी बढी छ, डुब्छ, ठिक छ। अब यहाँको जुन पानी, किनभने 4 डिग्री सेल्सियसवाला पानी यहाँ आइदियो त यहाँको पानी कहाँ जान्छ? माथि। अब माथि फेरि 4 डिग्री सेल्सियस भयो, 4 डिग्रीवाला पानी के हुन्छ? तल आउँछ। अब अलरेडी तल आइदिइसकेको छ 4 डिग्री सेल्सियसवाला, तब त 4 डिग्री सेल्सियसको पानी यहाँ आउन सक्दैन। अब आउँछ कति? 3 डिग्री सेल्सियस, त्यसपछि 2 डिग्री सेल्सियस, त्यसपछि 1 डिग्री सेल्सियसवाला है। त्यसपछि कति हुन्छ? 0 डिग्री सेल्सियस। र 0 डिग्री सेल्सियसमा के हुन्छ? बरफ बन्छ। र बरफ बन्यो भने यो पुरा माथि सर्फेसमा के हुन्छ? आइस जम्छ। पुरा लेक जम्दैन, मात्र सर्फेस जम्छ, किनभने 4 डिग्री सेल्सियसमा डेन्सिटी म्याक्सिमम। म्याक्सिमम डेन्सिटी हुने बित्तिकै तल आइदियो। तल आइदियो भने अब 4 डिग्री सेल्सियसको पानी यहाँ छ, अब माथि के होला? योभन्दा कम डेन्सिटी भएको पानी, यसको माथि योभन्दा कम डेन्सिटी भएको, यसको माथि योभन्दा कम डेन्सिटी भएको है। र माथि हाम्रो के छ? आइस। सो यसरी यहाँ माछाहरू अब के हुन्छ? सर्भाइभ गर्न सक्छ। माछाहरू यहाँ सर्भाइभ गर्न सक्छ। पुरै लेक जम्दिन्थ्यो भने एक्वेटिक लाइफ पोसिबल नै थिएन, भित्रको सब कुराहरू मर्थ्यो, सब जनावर मर्थ्यो। तर एनोमोलस बिहेभियरले गर्दा माथि सर्फेस मात्र जम्छ, तल एक्वेटिक लाइफहरू पोसिबल छ, ठिक छ। अर्को हेरौँ कन्सिक्वेन्सेसहरू। जस्तै अर्को एउटा धेरै पपुलर क्वेसन छ, कोल्ड प्लेसहरूमा होइन वाटर पाइप फुटाउँछ। यो चाहिँ हाम्रो वाटर पाइप मानौँ, वाटर पाइप। कोल्ड प्लेसहरूमा वाटर पाइप, पानीको पाइपहरू फुटाउँछ। किन? किनभने यसको भित्र के छ? पानी। र कोल्ड टेम्परेचरमा जब सराउन्डिङको टेम्परेचर कम भइदिन्छ, कोल्ड रिजन, कोल्ड ठाउँ, कोल्ड कन्ट्रीहरूमा। अनि जब 4 डिग्री सेल्सियस टेम्परेचर, बाहिरको टेम्परेचर पुग्छ भने पानीको पनि पुग्छ। अब 4बाट जब 0 डिग्री सेल्सियस टेम्परेचर पुग्छ भने के हुन्छ? भल्युम बढ्छ र डेन्सिटी घट्छ। हामी भर्खर बढ्यो, भल्युम के हुन्छ? बढ्छ। र भल्युम बढ्यो मतलब पाइप फुटाउँछ, किनभने भल्युम बढ्यो, एक्सप्यान्ड गर्यो, पानी के भयो? एक्सप्यान्ड गर्यो। एक्सप्यान्ड गर्यो भने ठाउँै छैन, जसले गर्दा पाइप फुटाउँछ। त यो पनि किन भइरहेछ? एनामोलस बिहेभियर अफ वाटरले गर्दा अथवा एनामोलस एक्सपेन्सन अफ वाटरले गर्दा। त्यस्तै अझै कन्सिक्वेन्सेसको कुरो गर्छु भने हेर, सलिडमा र लिक्विडमा आफै भन त बढी डेन्सिटी कसको होला? जहिले पनि सलिडको डेन्सिटी लिक्विडभन्दा बढी हुन्छ। र यो दुईटा सेम सब्सटान्सबाट बनाएको छ भने, सेम सब्सटान्स, सलिड र लिक्विड सेम चिजको सलिड र सेम चिजको लिक्विड छ भने बढी डेन्सिटी कसको होला? तर पनि अभियसली सलिडको डेन्सिटी बढी हुन्छ। तर पानीको केसमा यस्तो हुँदैन, पानीको केसमा यस्तो हुँदैन। किन? किनभने हामी हेरेका छौँ कि पानीमा आइस, यो के छ? आइस, आइस फ्लोट गर्छ। हेर त, पानी पनि H2O, ice पनि H2O, तर एउटा सलिड एउटा लिक्विड। सलिडको डेन्सिटी बढी हुनु पर्यो, सलिडको डेन्सिटी बढी हुनु पर्यो र बढी डेन्सिटीवाला चाहिँ त डुब्नु पर्यो नि। तर आइस के गर्छ? फ्लोट गर्छ है। सो मतलब के भयो? पानीको केसमा सलिडभन्दा लिक्विडको डेन्सिटी बढी छ, किनभने 4 डिग्री सेल्सियसमा के थियो? पानी नै थियो। र 0 डिग्री सेल्सियसमा के छ? आइस छ। 4 डिग्री सेल्सियसमा के छ? वाटर छ। सो आइसभन्दा म्याक्सिमम डेन्सिटी कतिमा हुन्छ? 4 डिग्री सेल्सियसमा हुन्छ नि डेन्सिटी। सो 4 डिग्री सेल्सियसमा डेन्सिटी बढी छ, मतलब आइसभन्दा पानीको डेन्सिटी बढी छ। यो पनि किन भइरहेछ? एनामोलस बिहेभियरले गर्दा। So ice can float in water. किन? Because of anomalous behavior of water. तर बाँकी चिजहरूमा सलिडको डेन्सिटी बढी हुन्छ लिक्विडभन्दा। जस्तै केरोसिनको कुरो गर्छु भने केरोसिनको सलिड बनाऊ र केरोसिन लिक्विड अलरेडी लिक्विड छ र त्यसको सलिड त्यसमा हाल्छु भने त्यसमा डुब्छ। तर पानीको केसमा यस्तो हुँदैन, आइस फ्लोट गर्छ, किनभने आइसको डेन्सिटी पानीभन्दा कम हुन्छ। किन हुन्छ? एनामोलस बिहेभियर अफ वाटरले गर्दा। त्यस्तै अझै कन्सिक्वेन्सेसहरू के छ यसको? कोल्ड ड्रिङ्कको बोतल, कोल्ड ड्रिङ्कको बोतललाई हेर्छु भने के हुन्छ त्यहाँ हेर। कोल्ड ड्रिङ्कको बोतललाई हेर्छु भने कोल्ड ड्रिङ्क कहिले पनि कम्प्लिटली फिल्ड हुँदैन। कोल्ड ड्रिङ्कको बोतलमा कोल्ड ड्रिङ्क कहिले पनि कम्प्लिटली फिल्ड हुँदैन, किनभने कोल्ड ड्रिङ्कलाई राख्नुपर्छ फ्रिजमा र फ्रिजमा temperature 4 degree Celsius, 0 degree Celsius त पोसिबल छ, हैन? त जब 4बाट 0 भइदियो भने के हुन्छ? भल्युम बढ्छ र डेन्सिटी घट्छ। त भल्युम बढ्यो भने एक्सप्यान्ड भयो, एक्सप्यान्ड भयो भने अलिकता ठाउँ त छोड्नुपर्छ नि, ताकि एक्सप्यान्ड भएर यो ठाउँमा एडजस्ट होस्। इफ यो कम्प्लिटली फिल्ड गरिदियो भने एक्सप्यान्ड कहाँ हुनु, ठाउँै छैन, बोतल नै फुटाउँछ। र कोल्ड ड्रिङ्कहरूमा वाटर कन्सन्ट्रेसन पनि हुन्छ र धेरै बढी हुन्छ। सो त्यही भएर कोल्ड ड्रिङ्कको बोतलहरू कम्प्लिटली फिल्ड गरिँदैन। मानौ यो बोतलमा पानी राखेको छ, यो बोतलमा छ पानी, र त्यस्तै अर्को बोतलमा राखेको छ अर्को सब्सटान्स, जस्तै माने कि यसमा राखेको छ घी र यसमा राखेको छ वाटर। दुइटै सेम अमाउन्टमा लिए, सेम अमाउन्टमा, र दुइटैलाई फ्रिजमा हालिदिए सेम टेम्परेचरमा। अब त्यहाँ फिल के गर्छौँ कि घी हैन, घी हाम्रो तलबाट जम्दै जान्छ माथिसम्म, तलबाट जम्दै जान्छ, तर वाटर के हुन्छ? माथिबाट जम्दै जान्छ तल। घी तलबाट जम्दै जान्छ तर वाटर माथिबाट जम्दै जान्छ। किन? Anomalous behavior of water, anomalous expansion of वाटरले गर्दा। कसरी? हेर, माने कि तलको पानी जम्यो, जम्दाखेरि केमा चेन्ज हुन्छ? आइसमा। र ice can float on water.
आइसको डेन्सिटी के हुन्छ? पानीभन्दा कम हुन्छ। त डेन्सिटी कम छ भने यो आइस कहाँ जान्छ? माथि। सो यहाँ भइदियो आइस। त्यस्तै यहाँ जुन पानी होला, त्यो फेरि आइसमा चेन्ज हुन्छ, त्यो फेरि फ्लोट गरेर कहाँ जान्छ? माथि, हैन? फेरि यहाँ जुन पानी होला, त्यो आइसमा चेन्ज हुन्छ, त्यो फ्लोट गरेर कहाँ जान्छ? माथि। सो यसरी माथि जाँदा जाँदै, माथि जाँदा जाँदै, माथिबाट तलसम्म, माथिबाट तलसम्म फ्रिज हुन्छ। तर घीको केसमा र बाँकी अर्को लिक्विडहरूको केसमा के हुन्छ? तलबाट फ्रिज भएर माथि जान्छ, किनभने यसको सलिडको डेन्सिटी बढी होला है, लिक्विडभन्दा सलिडको डेन्सिटी बढी छ। सो माने घी जम्यो भने यो यहाँ जम्छ, किनभने डेन्सिटी बढी छ, यो सलिडको डेन्सिटी बढी होला। त्यसपछि यहाँ जम्छ, त्यसपछि यहाँ जम्छ, त्यसपछि यहाँ जम्छ। सो तलबाट माथि जम्दै जान्छ, तर पानीको केसमा माथिबाट तल जम्छ। सो यो चाहिँ हाम्रो एनामोलस एक्सपेन्सन अफ वाटरको कन्सेप्ट। आजको लागि यति राखौँ, बाँकी कुरा गरौँला हामी नेक्स्ट भिडियोमा।